मलाई थाहा छ तपाईँ मध्ये धेरै जसोले यसलाई चाहिँ इक्जामको अघिल्लो दिन सुन्नुहुनेवाला छ, त्यस कारणले यसलाई चाहिँ मैले सर्ट र सबै पोइन्ट इन्क्लुड गरेर एकदमै छोटो मिठो बनाएको छु र सुरु गरिहालौँ। यस भिडियोमा रहेर हामीले एमी चुवाद्वारा लिखित essay Why Chinese Mother Are Superiorको summary नेपालीमा बुझ्नेछौँ। यो एसे कम्पेरिजन एन्ड कन्ट्रास्ट एसेको क्याटेगोरीमा आउँछ। यो एसेमा चाइनिज र वेस्टर्न परम्परामा प्यारेन्टिङ गर्ने तरिकालाई कम्पेयर गरिएको छ। प्यारेन्टिङ भन्नाले नेपाली जस्ट लोकल भाषामा भन्नुपर्दा बच्चा हुर्काउने, बच्चाको पालन पोषण गर्ने, बच्चाको उसको त्यसलाई ठुलो बनाउने मात्र नभएर उसको शिक्षा दीक्षा, उसलाई दिइने संस्कारहरू, त्यो सबै कुरा त्यसमा आउने भयो। यहाँ वेस्टर्न भन्नाले अमेरिका र युरोप आउँछ। दुवै चाइनिज र पश्चिमी प्यारेन्टले आफ्नो बच्चाको लागि बेस्ट आशा राखेको हुन्छन्, तर पालन पोषणमा दुवैको तरिका एकदमै फरक छ। पश्चिमीहरूले आफ्नो बच्चालाई फ्रिडम अलिक बढी नै दिन्छन् र सोच्छन् बच्चाले कुनै दबाब बिना सिक्छ, तर चाइनिज जबरजस्ती सिकाउँछन्। पश्चिमी प्यारेन्टले आफ्नो बच्चाको सेल्फ इस्टिमलाई अलिक बढी नै महत्त्व दिन्छन्। सेल्फ इस्टिम भन्नाले आत्मसम्मान। यदि मैले त्यो बच्चालाई त्यो भने भने उसले आफूले आफ्नो बारेमा कस्तो सोच्ला, उसलाई चाहिँ कस्तो फिल होला, यदि मैले उसलाई कुनै नराम्रो शब्द भने भने उसले चाहिँ आफूले आफूलाई लायक नभएको जस्तो ठान्न सक्छ। तर चाइनिज प्यारेन्टलाई आफ्नो बच्चाको टप पर्फर्मेन्ससँग मात्र मतलब हुन्छ। यो एसेमा चाइनिज मदर भनेर ठ्याक्कै चाइनाको मात्र नभएर चाइनिज परम्परा जस्तै तरिकाले प्यारेन्टिङ गर्ने अरू ठाउँको पनि हुन सके। त्यही अमेरिकामा पनि चाइनिज परम्पराले जस्तै कसैले प्यारेन्टिङ गर्न सक्यो। त्यस्तै पश्चिमी मदर भन्नाले ठ्याक्कै त्यो युरोप अथवा अमेरिकाको नभएर अरू ठाउँको पनि हुन सके। यहाँ खास गरी प्यारेन्टिङ गर्ने तरिकालाई चाहिँ महत्त्व दिएको छ। जब प्यारेन्टिङको कुरा आउँछ, चाइनिजहरूले शैक्षिक विद्वानहरू, निपुण कलाकारहरू, टप प्रोफेसनलहरू अरूले भन्दा धेरै हुर्काएको देखिन्छ। कुनै कुनै पश्चिमी प्यारेन्टले आफू एकदमै स्ट्रिक्ट भएको सोचे पनि चाइनिज प्यारेन्टको अगाडि उनीहरू केही पनि हुँदैनन्। हामीले यो कल्चरल डिफरेन्सलाई नजरअन्दाज गरे पनि यस विषयमा थुप्रै अध्ययनहरू भएका छन्, थुप्रै सर्वेहरू भएका छन्, जसले चाइनिज र यो वेस्टर्न प्यारेन्टिङमा थुप्रै किसिमको डिफरेन्सहरू देखाएको छ। पश्चिमी र चाइनिज मदर बीच भएको एक अध्ययनमा करिब 70% अमेरिकन मदरले पढाइको विषयमा बच्चालाई स्ट्रेस दिनु राम्रो होइन भने, या प्यारेन्टले बच्चाको माइन्डमा पढाइलाई एउटा रमाइलो एक्टिभिटीको रूपमा लिने तरिकाले सिकाउनुपर्छ भने, यसको विपरीत कुनै पनि चाइनिज प्यारेन्टले यो विषयलाई यसरी लिएनन्। चाइनिज प्यारेन्टका अनुसार तिनीहरूको बच्चाहरू पढाइमा बेस्ट हुन सक्छन्। यदि बच्चाले स्कुलमा राम्रो पोजिसन ल्याएको छैन भने त्यहाँ प्यारेन्टको हेरचाहको कमी छ। अर्को अध्ययनले चाइनिज प्यारेन्टहरू पश्चिमी प्यारेन्टभन्दा 10 गुणा बढी समय प्रत्येक दिन आफ्नो बच्चाको शैक्षिक गतिविधिमा बिताउने देखाउँछ। यसको विपरीत पश्चिमी बच्चाहरू धेरै समय स्पोर्ट्स एक्टिभिटीमा इन्भल्भ हुन्छन्। चाइनिज प्यारेन्टले एउटा कुरा के जानेको छन् भन्दा, जबसम्म तिमी कुनै कुरामा राम्रो बन्दैनौ तबसम्म त्यो कुरा तिमीलाई रमाइलो लाग्दैन। राम्रो बन्नका लागि तिमीले काम गर्नुपर्छ र बच्चाले आफैले काम गर्न चाहन्नन्। त्यसैले बच्चाहरूको इच्छा विपरीत जानु आवश्यक छ। यसको लागि प्यारेन्टमा धैर्यता हुनु आवश्यक छ। बच्चाले जिद्दी गर्नेछ, सुरुमा सबै कुराहरू गाह्रो नै हुन्छ। हो, यहाँनिर वेस्टर्न प्यारेन्टहरूले हार मान्न पुग्छन्, तर राम्रोसँग गरियो भने चाइनिज स्ट्राटेजीले राम्रो रिजल्ट दिन्छ। कुनै पनि कुरामा राम्रो बन्नका लागि लगातार प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिसको आवश्यक पर्छ। Repetition is the mother of learning भन्छ, तर त्यो रिपिटिसनको पावर अमेरिकन प्यारेन्टहरूले बुझेको छैनन्। जब बच्चाले कुनै पनि विषयमा राम्रो पर्फर्मेन्स देखाउन थाल्छ, चाहे त्यो म्याथ, पियानो, साइन्स, चाहे जेसुकै होस्, उसले प्रोत्साहन पाउँछ, उसलाई प्रेज हुन्छ चारैतिरबाट, उसलाई सन्तुष्टि मिल्छ। यसले उसको कन्फिडेन्स बढ्छ र पहिले बोरिङ लाग्ने एक्टिभिटी रमाइलो लाग्न थाल्छ। यसले गर्दा प्यारेन्टलाई पनि बच्चालाई त्यो एक्टिभिटीमा फोकस गराउनको लागि सजिलो हुँदै जान्छ। चाइनिज प्यारेन्टहरू आवश्यक परेमा बच्चाहरूमाथि नराम्रो बिहेभ गर्न पनि तयार हुन्छन्, जुन वेस्टर्न प्यारेन्टहरू गर्न सक्दैनन्। एमी चुवा सानो छँदा जब उनी मम्मीप्रति डिसरेस्पेक्टफुल भएकी थिइन्, तब उनलाई उनको ड्याडीले रिसले गार्बेज भनेका थिए। त्यसले राम्रै काम गर्यो। एमी चुवालाई आफ्नो बिहेभियरप्रति पश्चाताप भयो, तर यसले उनको सेल्फ इस्टिम, आत्मसम्मान त ड्यामेज भएन। र एमी चुवाले पछि आफ्नो छोरी आफूप्रति डिसरेस्पेक्टफुल भएको बेलामा गार्बेज नै प्रयोग गरेर उनलाई गाली गरिन्। त्यसले पनि राम्रै काम गर्यो। यो कुरा जब उनले पार्टीमा, आफ्नो त्यो वेस्टर्न फ्रेन्डहरूको पार्टीमा, डिनर पार्टीमा सेयर गरिन्, तब एकजना गेस्ट त रुन थालिन् त्यो कुरामा। सत्य कुरा यो हो कि चाइनिज प्यारेन्टले त्यो गर्न सक्छन् जुन वेस्टर्न प्यारेन्टले सोच्न पनि अप्ठ्यारो मान्छन्। चाइनिज प्यारेन्ट आफ्नो छोरीलाई ओइ मोटी, आफ्नो वेट घटा भन्न सक्छन् र वेस्टर्न प्यारेन्ट त्यो मोटी शब्द कहिल्यै निकाल्न सक्दैनन्। त्यो बच्चालाई इटिङ डिसअर्डरको थेरापी गराउँदा ठिक्क हुन्छ। चाइनिज प्यारेन्टले आफ्नो बच्चाले तैँले यति स्कोर ल्याउनुपर्छ, तैँले यो गर्नुपर्छ भनेर सिधै अर्डर दिन सक्छन्, तर वेस्टर्न प्यारेन्टले आफ्नो बच्चालाई आफ्नो बेस्ट गर्न भनेर रिक्वेस्ट मात्र गर्न सक्छन्। चाइनिज प्यारेन्टले सिधै त अल्छी भइस्, तेरो सबै साथीहरू अगाडि बढिसके भन्न सक्छन्। त्यसको विपरीत वेस्टर्न प्यारेन्टहरू बच्चाको एचिभमेन्टको विषयलाई लिएर आफै कन्फ्युज छन्। उनीहरूलाई भित्रभित्रै त्यो नराम्रो एचिभमेन्टले नराम्रो लागेको हुनसक्छ, तर यो कुराले केही फरक पर्दैन भनेर फेरि आफूले आफूलाई सम्झाउन प्रयास गर्छन्। एमी चुवालाई चाइनिज र वेस्टर्न प्यारेन्टिङमा मुख्य 3 डिफरेन्स भयो जस्तो लाग्छ। फर्स्ट डिफरेन्स, वेस्टर्न प्यारेन्टहरू आफ्नो बच्चाको सेल्फ इस्टिमलाई लिएर एकदमै चिन्तित हुन्छन्। यदि मैले उसलाई यस्तो भनेँ भने, केही नराम्रो शब्द प्रयोग गरेँ भने उसलाई चाहिँ एकदम नराम्रो फिल हुनेछ, आफूले आफूलाई लायक नभएको जस्तो ठान्नेछ उसले, उसको सेल्फ इस्टिम ड्यामेज हुनेछ, त्यो टेन्सन उसलाई धेरै हुन्छ। बच्चाको एभरेज पर्फर्मेन्स आउँदा पनि उसको पर्फर्मेन्स एकदम राम्रो छ भनेर सम्झाउन खोज्छन्। तर चाइनिज प्यारेन्ट यस्तो हुँदैनन्। चाइनिज प्यारेन्ट बलमा विश्वास गर्छन्, कमजोरीमा होइन। त्यसकारण चाइनिज प्यारेन्टको बिहेभ गर्ने तरिका एकदम अलग हुन्छ। इक्जाम्पल, यदि बच्चा टेस्टमा बी ग्रेड मात्र लिएर आयो भने पश्चिमी प्यारेन्टहरू त्यसलाई पनि प्रेज गर्न खोज्छन् र धेरै गरे केही प्यारेन्ट बच्चाले आफूसँग राखेर यो पर्फर्मेन्स ठिक छैन है सम्म भन्न सक्छन्, तर स्टुपिड, तेरो काम छैन भन्ने जस्ता कुनै शब्दको प्रयोग गर्न सक्दैनन्। यदि चाइनिज बच्चा घरमा बी ग्रेड लिएर आयो भने, हुन त यो हुनै सक्दैन, यदिको कुरा, पहिले त त्यहाँ आवाजको विस्फोट हुन्छ अनि आगो भएकी चाइनिज मदर दर्जनौँ सयौँ टेस्ट प्र्याक्टिस गराउन थाल्छिन् जबसम्म बच्चा ए ग्रेड ल्याउने क्षमताको बन्दैन। सेकेन्ड मेन डिफरेन्स, चाइनिज प्यारेन्टले बच्चाहरू आफूप्रति ऋणी भएको सोच्छन्। यसको कारण चाहिँ प्यारेन्टले बच्चाको लागि आफ्नो जीवनको धेरै समय सङ्घर्ष र स्याक्रिफाइस गरेकाले। र यो कुरा सही पनि हो कि चाइनिज मदरले दिनहुँ घन्टौँ बच्चालाई पढाउन, सिकाउन, उसमाथि नजर राख्न लगाउँछन्। र कुरा यति हो कि चाइनिज बच्चाहरूले आफ्नो लाइफ बुवा आमाको ऋण तिर्नमा लगाउनै पर्छ, बुवा आमाले भनेको मानेर, उनीहरूलाई प्राउड फिल गराएर। तर यसको विपरीत धेरैजसो पश्चिमीहरूमा बच्चाहरू प्यारेन्टप्रति ऋणी हुने कुराको सोच छैन। एमी चुवाको हस्बेन्ड अमेरिकन हुन् र उनको भ्यू पनि यो कुरामा ठ्याक्कै अपोजिट नै छ। उनले एकपटक एमी चुवालाई भने, बच्चा आफू जन्मिन रोजेको होइन, प्यारेन्ट आफ्नो इच्छाले बच्चालाई जीवन दिएका हुन्। त्यसैले बच्चा हुर्काउनु, उसको रेखदेख गर्नु प्यारेन्टको जिम्मेवारी हो। बच्चाहरू पछि गएर आमा बुवाप्रति ऋणी हुँदैनन्, कहिले पनि ऋणी हुँदैनन् भने। र थर्ड मेन डिफरेन्स, चाइनिज प्यारेन्टले आफ्नो बच्चाको लागि बेस्ट के हुन्छ आफूलाई थाहा हुने विश्वास गर्छन्। त्यसैले उनीहरूले आफ्नो बच्चाको इच्छा विपरीत पनि डिसिजन लिन्छन्। त्यसैले चाइनिज डटर हाई स्कुलमा 10-12 क्लाससम्म बोयफ्रेन्ड बनाउन सक्दैनन् र साथीको घरमा रात काट्न जान पाउँदैनन्, प्यारेन्टको अनुमति बिना कतै घुम्न जान पाउँदैनन्। तर यसको मतलब यो होइन कि चाइनिज प्यारेन्ट आफ्नो बच्चाको ख्याल राख्दैनन्, मतलब राख्दैनन्। साँचो यो हो कि उनीहरू बच्चाको लागि सबै कुरा त्याग्न तयार हुन्छन्। फरक छ त केवल प्यारेन्टिङ गर्ने तरिकामा। पश्चिमी प्यारेन्टहरू बच्चाको सेल्फ इस्टिम, आत्मसम्मानलाई लिएर एकदमै चिन्तित हुन्छन्। तर प्यारेन्टिङको विषयमा बच्चाको सेल्फ इस्टिमको लागि उनीहरूलाई गिभ अप गर्न दिनु, हार्न दिनु सबैभन्दा खत्तम कुरा हो। यसको विपरीत बच्चाको कन्फिडेन्स बढाउनको निम्ति उनीहरूले मैले गर्न सक्दिनँ भनेर छोडेको कुरालाई उनले मैले गर्न सक्छु भन्नु पार्नु एकदम ठुलो कुरा हो। थुप्रै किताबहरूमा एसियन मदरलाई कठोर, बच्चाको इच्छा विपरीत जाने बताइएको छ, तर यो कुरा चाइनिजलाई मात्रै थाहा छ। उनीहरूले सिक्रेटली बच्चाको एकदम केयर गरेका हुन्छन् र बच्चाको लागि पश्चिमी प्यारेन्टले भन्दा धेरै कुरा स्याक्रिफाइस गर्न तयार हुन्छन्, जहाँ पश्चिमी प्यारेन्ट बच्चा बिग्रिँदै जाँदा पनि फरक नपरे जस्तो देखिन्छन्। एमी चुवालाई दुवै पक्षमा मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ। जो पनि सभ्य प्यारेन्ट हुन्छन्, चाहे कुनै पनि ठाउँको होस्, उनीहरूले बच्चाको राम्रो चाहन्छन्। कुरा यति हो कि चाइनिजको टोटल्ली डिफ्रेन्ट तरिका छ। पश्चिमी प्यारेन्टले बच्चाको व्यक्तित्वलाई सम्मान गर्छन्, उनीहरूलाई आफ्नो प्यासन फलो गर्न प्रोत्साहित गर्छन्, उनीहरूको इच्छालाई सपोर्ट गर्छन्, उनीहरूको इच्छालाई स्वीकार्छन् र एउटा पोजिटिभ इन्भाइरोमेन्ट बनाउँछन्। त्यसको विपरीत चाइनिजका अनुसार बच्चालाई ख्याल राख्ने सबैभन्दा राम्रो तरिका भनेको उनीहरूलाई भविष्यको लागि तयार गर्ने, उनीहरूको स्किल बढाउने, मेहनत गर्ने बानी बसाल्ने, कसैले कम गर्न नसक्ने उनीहरूको आत्मविश्वास बनाउने हो। Thank you. आशा छ यो समरीले हजुरलाई एकदमै हेल्प गर्नेछ। यसलाई राम्रोसँग बुझ्नुभयो भने इक्जाममा आउने म्याक्सिमम क्वेसनहरूको एन्सर हजुरले मजाले दिन सक्नुहुन्छ। तर केही क्वेसनहरू ट्रिकी हुन्छन्, गाह्रो हुन्छ बुझ्नको लागि। त्यस्तो क्वेसनहरूको लागि एउटा छुट्टै सानो भिडियो बनाएको छौँ, त्यसलाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। भिडियोको लिङ्क स्क्रिनमा देख्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि हुनेछ। त्यो भिडियोलाई हेरेर यसलाई चाहिँ टोटल्ली क्लियर पार्न सक्नुहुन्छ।
र कुनै पनि किसिमको सजेसन अथवा डाउट भएमा कमेन्ट गर्नुहोला। Happy learning.